नमस्कार, मेरो नाम सागर थापा मगर, म यस कार्यक्रमको सञ्चालक। 2082 साल 9 महिना 18 गते हुन गइरहेको यो वाद–विवाद कार्यक्रममा म सञ्चालक हुन पाउँदा निकै खुसी छु। आजको कार्यक्रमको सभाध्यक्षज्यू सिसम थकालीलाई म यस मञ्चमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमको निर्णायक मण्डलहरू आर्यन तामाङ र युनिका गिरीलाई पनि यस मञ्चमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। राकेश घिमिरे सर र निर्बहादुर थापा सरलाई पनि यस मञ्चमा आसन ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको व्यवस्थापन गरिदिन हुनको लागि रेनिस राईलाई पनि हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमको समय पालकज्यूलाई पनि यस मञ्चमा आसन ग्रहण गर्न हुन आदरणीय सभाध्यक्षज्यू, निर्णायक मण्डलज्यू र प्रमुख अतिथिज्यू तथा प्रिय साथीहरूमा मेरो न्यानो नमस्कार। आजको वाद–विवाद कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई हार्दिक स्वागत छ। अब म सभापतिज्यूको अनुमति लिएर यस कार्यक्रम सुरु गर्न गइरहेको छु। अब म आर्यन तामाङलाई स्वागत मन्तव्यका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
आदरणीय गुरुवर्ग तथा निर्णायकज्यूहरू, सभापतिज्यू, अतिथिज्यूहरूलाई म आर्यन तामाङबाट न्यानो अभिवादन छ। आजको यस वाद–विवाद कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि म हार्दिक अभिवादन गर्दछु। यहाँहरूको सक्रिय सहभागिताले कार्यक्रमलाई अझ सफल बनाउनेछ भन्ने विश्वास लिएको छु। आज हामी सबैले आफ्ना विचार व्यक्त गर्ने, नयाँ कुरा सिक्ने र आत्मविश्वास बढाउन अवसर पाएका छौँ। यस अवसरको सदुपयोग गर्दै कार्यक्रमलाई सभ्य, अनुशासित र सफल बनाऊ। यसैका साथ सबैलाई पुनः हार्दिक स्वागत गर्दै म आफ्नो भनाइ समाप्त गर्दछु। धन्यवाद।
यस कार्यक्रम सञ्चालनको नाताले म केही यस वाद–विवादका नियमहरू भन्न गइरहेको छु। प्रत्येक टोलीमा समान सङ्ख्यामा सहभागी रहने छन्। सहभागीले आयोजन तोकिएको पक्ष फर अगेन्स्टमै बहस गर्नुपर्नेछ। विषयभन्दा बाहिर गएर प्रस्तुति गर्न पाइने छैन। समय व्यवस्थापन सम्बन्धी नियम। प्रत्येक वक्तालाई तोकिएको समय मात्र प्रदान गरिनेछ। तोकिएको समयभन्दा बढी बोलेमा अङ्क काट्न कट्टा हुन सकिनेछ। प्रस्तुत तथा बोल्ने शैली सम्बन्धी वक्ताले पालै पालो मात्र बोल्न पाउँछन्। नम्बर 10, प्रतिवाद केवल विपक्षीका तर्कहरूमाथि केन्द्रित हुनुपर्नेछ। अनुशासन तथा आचरण। सम्पूर्ण सहभागीले कार्यक्रमभर अनुशासन कायम गर्नुपर्नेछ। नम्बर 7, अन्य व्यवस्था। कार्यक्रम सञ्चालकलाई कार्यक्रम सञ्चालन सम्बन्धी आवश्यक निर्णय गर्ने अधिकार रहनेछ। वाद–विवाद सुरु गराउने। सबैभन्दा पहिलो सकारात्मक पक्षबाट पहिलो वक्ता मञ्चमा आमन्त्रण गर्दछु सुरज बुढाथोकी।
नमस्कार सभापतिज्यू र उपसभापतिज्यू, निर्णायक र सबै मेरो साथीभाइहरूलाई म अब आजको शीर्षक रहेको छ प्रविधिले।
दिइँदैन।
तथा मेरा प्यारा साथीहरूलाई मेरो न्यानो अभिवादन।
आज हुन गइरहेको वाद–विवादमा भाग लिन पाउँदा म आफूले आफूलाई धेरै भाग्यमानी ठान्दछु। आज म प्रविधिले शिक्षा प्रणाली परिवर्तन गरेको छ भन्ने विषयमा पक्षमा विचार राख्न गइरहेको छु। पहिले शिक्षकको बोली र किताबमै सीमित शिक्षा आज भिडियो, एनिमेसन, अडियो र इन्टरनेट मार्फत बुझ्न सजिलो भएको छ।
जटिल विषयहरूमा पनि युट्युब, स्मार्ट बोर्ड र स्मार्ट बोर्डको सहायताले छिटो र स्पष्ट रूपमा बुझ्न सकिन्छ। अब यस विषयमा हाम्रा विपक्ष।
आदरणीय सभाध्यक्षज्यू, निर्णायक मण्डल र यहाँका प्रमुख अतिथि तथा मेरा सबै साथीभाइ बहिनीहरूलाई मेरो न्यानो नमस्कार छ। आज मिति 2082 साल 9 महिना 18 गतेको दिन हाम्रो कक्षामा आयोजित गरिएको यो वाद–विवाद प्रतियोगिताको शीर्षक रहेको छ प्रविधिले शिक्षक प्रणालीलाई परिवर्तन गरेको छ। म यसको विपक्षमा बोल्न गइरहेको छु। त यसरी नै हाम्रो पूर्व साथीले भनेअनुसार के भन्छ, प्रविधिले हाम्रो शिक्षालाई धेरै नै अघि बढाएको छ। तर म यसमा सहमति पनि छु, तर पुरै सहमति पनि छैन, किनकि हाम्रो अब प्रविधिले पनि हामीलाई धेरै ध्यान भट्काउने पनि काम गर्छ। अब कसै कसैले भन्दा कमजोरी पनि हो, तर यो कमजोरी होइन, साँच्ची भन्नु भने ध्यान नै भट्काउने कुरा हो। जस्तै हामीले अब पढ्नको लागि मोबाइल अन गर्छौँ, 5 मिनटपछि चाहिँ हामी अब कुनै युट्युबमा भिडियो हेर्दैछौँ न त गेम खेल्न थाल्छौँ। म आफ्नो यही दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नलिना श्रेष्ठलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
माननीय सभापतिज्यू, आदरणीय शिक्षकज्यू र मेरा प्यारा साथीहरू, प्रविधिले सजिलो र आधुनिक बनाएको छ। पहिलाका विद्यार्थीहरू केवल किताब र।
सभाध्यक्षज्यू, निर्णायक मण्डल तथा अतिथिगण तथा यहाँ उपस्थित मेरा सम्पूर्ण साथी प्रतिस्पर्धी साथीभाइहरूमा मेरो न्यानो नमस्कार। म यहाँ सबैभन्दा पहिला आज हुन गइरहेको यस वाद–विवाद कार्यक्रमका सञ्चालकज्यूलाई मलाई यहाँ आएर आफ्नो विचार राख्न स्वर्णीय मौका दिनुभएकोमा आजको यस कार्यक्रमको सञ्चालकज्यूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसका साथै आजको शीर्षक प्रविधिले शिक्षा प्रणालीमा परिवर्तन ल्याएको छ, यसमा म आफ्नो केही विचार राख्न गइरहेको छु। सबैभन्दा पहिला प्रविधि भनेको के हो त? कुनै पनि काम गर्ने तरिका, उपकरण तथा उपकरण विकास गर्ने तरिकालाई नै प्रविधि भनिन्छ। प्रविधिले शिक्षामा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दछ। यसले शिक्षालाई सरल, आधुनिक तथा पहुँचयोग्य बनाउँदछ। जहाँ पहिला शिक्षा शिक्षकहरूको जहाँ पहिला शिक्षा हाम्रो कक्षा कोठा तथा बुकहरू तथा किताबहरूमा मात्रै सीमित थियो, तर अहिले हामीले प्रविधिको प्रयोग गरेर हाम्रो शिक्षालाई अझ बढाएका छौँ। यदि हामीलाई कुनै कुरा आउँदैन, हामीलाई पढाइ लेखाइसँग कुनै समस्या छ भने हामीले त्यहाँ यो गुगल, याहु, बिङ जस्ता विभिन्न सर्च इन्जिन जस्ता प्लेटफर्महरूलाई को प्रयोग गरेर हामीले केही कुराको समाधान गर्न सक्छौँ। यसका साथै यहाँ आज अहिलेको युगमा धेरै प्रचलित च्याट जिपिटी, ग्रक एआई, पर्प्लेक्सिटी र डिपसिक एआई जस्ता एआई एपहरूले हामीलाई हाम्रो पढाइ र शिक्षामा अत्यन्त मद्दत पुर्याएको छ। र यसका साथै शिक्षकहरूले थियोरेटिकल ज्ञान मात्रै नभएर यसको स्मार्ट बोर्ड, ल्यापटप, प्रोजेक्टर जस्ता माध्यमहरूले हामीलाई भिजुअल र एक्सपेरिमेन्टल पनि देखाउन सक्नुहुन्छ। र यस्तै अब प्रविधिको प्रयोग गरेर मेसेन्जर, वाट्सएप जस्ता अनलाइन सेयरिङ प्लेटफर्महरूमा शिक्षकहरूले नोट्सहरू विभिन्न प्रकारका कक्षामा समयको अभावले गर्दा लेखाउन नसकिने नोट्सहरू त्यहाँ सेयर गर्न सकिन्छ र यसको कारणले हाम्रो कक्षा कोठामा विद्यार्थी र शिक्षकसँग अन्तर्क्रिया बढ्नेछ। विद्यार्थीले समयको चिन्ता नगरिकन आफूले राम्ररी सिक्नुपर्नेछ। र प्रविधिले शिक्षालाई आधुनिक तथा पहुँचयोग्य बनाएको छ र यसले प्रविधिले शिक्षा प्रणालीमा परिवर्तन गरेको छ। यो म पूर्ण विश्वासका साथ भन्न सक्छु। र अझ पनि आगामी दिनहरूमा प्रविधिले आगामी दिनहरूमा प्रविधिले अझ विकास गरेर शिक्षा प्रदानमा सहयोग पुर्याउनेछ भन्दै म आफ्नो केही शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आदरणीय यस सभाका सभाध्यक्षज्यू, यस अतिथिज्यू र एक हातमा न्यायको तराजु बोक्नुभएका हाम्रा निर्णायक मण्डलज्यू र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने मेरा प्रतिस्पर्धी साथीहरू र अप्रतिस्पर्धी साथीहरू, म आजको यस कार्यक्रममा सहभागी हुन पाउँदा आफूलाई अत्यन्तै गौरवशाली ठानेको छु। म निराजन साई, स्वीकार्नुहोस् मेरो न्यानो नमस्कार। आजको यस तिब्बतमा विद्याश्रम माध्यमिक विद्यालयले आयोजना गरेको यस वक्तित्व वाद–विवाद प्रतियोगितामा म सहभागी हुँ। वाद–विवाद प्रतियोगिताको शीर्षक रहेको छ प्रविधिले शिक्षा प्रणाली परिवर्तन गरेको छ, तर म विपक्ष वक्ता हुँ, जसले म हजुरहरूको सामु आफ्नो धारणाहरू व्यक्त गर्नका लागि म सभा अध्यक्षज्यूलाई चाहिँ सभा अध्यक्षज्यूको चाहिँ स्वीकृति माग्न चाहन्छु। मलाई लाग्छ कि प्रविधिले हाम्रो यो समाजलाई नै एकदमै उचित बनाएको छ, तर के यो चारैतिर फैलिएको छ? के यो प्रविधिले चारै हाम्रो देश नेपालमा चारैतिर फैलिएको छ? छैन। हामीले फर इक्जाम्पल हामीले हाम्रो ग्रामीण क्षेत्रमा हेर्न सक्छौँ, त्यता प्राविधिक कुराहरूको प्राविधिक तत्त्वहरू, प्राविधिक कुराहरूको त्यता पहुँच पुगेको छैन। जस्तै त्यहाँको विद्यार्थीहरूले राम्रोसँग ज्ञान पाएका छैनन्, त्यस्ता उनीहरूलाई इन्टरनेट यस्ता प्राविधिक कुराहरूको जानकारी नै छैन। जस्तै हाम्रो फर इक्जाम्पल हाम्रो यस उदाहरणको लागि हाम्रो यस क्लास, यस हाम्रो कक्षा कोठामै हेरौँ, के यो बोर्ड डिजिटल बोर्ड हो त? के यो डिजिटल वाच हो त? के होइन, किनकि यस हाम्रो विद्यालय प्रशासनले हामीलाई परोस् भनेर यस्ता कुराहरू यता हामीलाई किन नल्याइदिएको, किन नराखिदिएको? यो चाहिँ म प्रशासनलाई चाहिँ म यो क्वेसन गर्न चाहन्छु। यति भनेर चाहिँ म अगाडि बढ्न चाहेँ। मेरो अघि मेरो पक्ष वक्ता साथीले नै भन्नुभयो, के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभयो हाम्रो जस्तै अब प्राविधिक तत्त्वहरू जस्तै हामीहरूको प्राविधिक कुराहरू जस्तै हाम्रो अनलाइन च्याट जिपिटीहरू जुन चाहिँ अहिले एकदमै प्रख्यात छन्, त्योबाट चाहिँ हामीले सजिलैसँग ज्ञानहरू प्राप्त लिन सक्छौँ। हामीहरूले हाम्रो शिक्षा, हामीहरूले हाम्रो होमवर्कहरू त्यहाँ गएर सर्च गरेर लेख्न सक्छौँ। विद्यार्थीहरूले त्यो काम गर्छन्, तर के उनीहरूले त्यो कुरा सर्च गरेर लेख्छन्, तर के तिनीहरूले त्यो कुरा बुझेका हुन्छन् त? हुन्छन् त? हजुरहरूले बुझ्नुभएको हुन्छ त? यसै गरी हामीहरूले चाहिँ के भन्न सक्छौँ, प्राविधिक हामीहरूको यस्ता कुराहरूले चाहिँ, प्राविधिक कुराहरूले चाहिँ हामीलाई सहयोग मात्र नगरेर हामीहरूलाई चाहिँ एकदमै अल्छी पनि बनाइरहेको छ। किनकि यदि हामीहरूले च्याट जिपिटी युज गरेन भने हामीहरूले त्यो कुराहरू हामीले युज गरेमा हामीहरूले सजिलैसँग हामीहरूले आफ्नो बुक पल्टाएर सजिलै त्यसको हामीहरूको एन्सर्सहरू सजिलै हामीले खोज्न सक्छौँ। प्राविधिकको युज नगरेर हामीले सजिलै सम्पूर्ण कुराहरू गर्न सक्छौँ। प्राविधिकका कुराहरू प्रयोग गरेर अहिलेको यस समाजमा नकारात्मक उहरू पनि आइरहेको छ, नकारात्मक पक्षहरू पनि छन्, नकारात्मक परिवर्तन आइरहेका छन्। विद्यार्थीहरूले अब मोबाइलहरू चलाउने त्यस्तै गतिविधि गरेर उनीहरूले चाहिँ पढाइबाट वञ्चित रहन पुग्ने, त्यस्तै कुराहरूबाट उनीहरू वञ्चित रहन पुगिरहेका छन्। यसरी हामीले यस्ता कुराहरू प्राविधिक कुराहरूलाई चाहिँ हामीले भुलेर हामीले चाहिँ प्राविधिक कुराहरूलाई भुलेर हामीले चाहिँ शिक्षामा चाहिँ एकदमै आफ्नो जोड दिउँ भन्दै प्राविधिक शिक्षा प्रणालीमा चाहिँ यसले चाहिँ परिवर्तन ल्याएको छैन भन्दै मेरा कुराहरू यहीँ समाप्त गर्न चाहेँ। हस्, धन्यवाद।
माननीय निर्णायक
यस कार्यक्रममा विद्यार्थीहरूले भनेका भनाइलाई कस्तो रह्यो भन्ने सुझाव दिनका लागि यस कार्यक्रमका अतिथि निर्बहादुर थापा सरलाई छोटो र मिठो आफ्नो तर्क राखिदिन हुनका लागि यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
Thank you भाइ सागर थापा, यो प्रोग्राम यस्तो राम्रोसँग सञ्चालन गरिदिएकोमा। यस कार्यक्रमको सभाध्यक्षज्यू हाम्रो आदरणीय राकेश सर अनि विद्यार्थी भाइ बहिनीहरू, यहाँको सहभागिताको लागि धेरै धेरै धन्यवाद। यो जित्ने भन्नाले यहाँहरूले प्रोग्राममा भाग लिनु नै आफैमा एउटा जित हो। यो कुरोलाई मनन गर्दै आगामी दिनहरूमा यस्ता अतिरिक्त क्रियाकलापहरूमा यहाँहरूले अझ सक्रिय सहभागिता जनाउनुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। यो प्रोग्राम यति राम्रो सभ्य बनाउनको लागि हाम्रो आदरणीय राकेश सरले धेरै धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, धेरै दुःख गर्नुभएको छ। यस्तै आगामी दिनहरूमा पनि यस्तै सहयोग गर्नुहुनेछ उहाँले र विद्यार्थीहरू पनि त्यही अनुसारका अनुसरण गर्दै यो विषयवस्तुहरूमा गहन अध्ययन र प्रोग्रामहरूमा अझै सक्रिय सहभागिता जनाउनुहुनेछ भन्ने आशा व्यक्त गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद।
यस कार्यक्रमका सभाध्यक्षज्यू सिसम थकालीलाई आफ्नो मन्तव्य राखिदिएर यस कार्यक्रमको अन्त्य गर्न यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
निर्णायकज्यू, आदरणीय शिक्षकज्यू, प्रिय उपस्थित वर्गहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, नमस्कार। आजको यस बहस कार्यक्रम प्रविधिले शिक्षा प्रणालीमा परिवर्तन गरेको छ भन्ने महत्त्वपूर्ण विषयमा दुवै तथा ज्ञानवर्धक बहस प्रस्तुत गर्नुभएकोमा प्रशंसा गर्दछु। यसैसाथ आजको वाद–विवाद कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।